निर्वाचन अवधिभरि सोशल मिडिया मार्फत कुनै पनि भ्रम फैलाउने खालको कन्टेन्टहरू यदि रहेका छन् भने त्यसबाट बच्नुहोस् भनेर चाहिँ निर्वाचन आयोगले अहिले एउटा नोटिस नै जारी गरेको छ। यो नोटिस जारी गर्नुको कारण के रहेछ भन्दाखेरि चाहिँ डिपफेकलाई निर्वाचन आयोगले नै एउटा गहिरो भ्रम भनेर डिफाइन गरेको छ। यो गहिरो भ्रम भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि चाहिँ यसमा चाहिँ डिफ्रेन्ट एआई टेक्नोलोजिकल टुल्सहरू युज गरेर चाहिँ जो मान्छेहरू हुनुहुन्छ इन्डिभिजुअल्स, अहिले पोलिटिकल इन्डिभिजुअल्सहरू, उहाँहरूको आवाज, उहाँहरूको फोटोज, उहाँहरूको भिडियोजहरूलाई चाहिँ डिफ्रेन्ट एआई बेस्ड टेक्नोलोजीमा हाल्ने र रियल जस्तो बनाइदिएर उहाँहरूको भिडियोजहरू, उहाँहरूको फोटोजहरूलाई चाहिँ रियल कन्टेन्ट हो भनेर भ्रम फैलाउनको लागि प्रयोग गरिने हुँदाखेरि चाहिँ अहिले इलेक्सनको टाइममा डिपफेकको मिसयुज चाहिँ एकदमै बढ्दै गएको छ। नेपालको कन्टेक्स्टमा डिपफेकलाई चाहिँ इलेक्सनमा भ्रम फैलाउनलाई चाहिँ कसरी मिसयुज गरिएको छ भनेर आज हामी यो भिडियोमा छलफल गर्न गइरहेको छौँ। सबैभन्दा सुरुवातमा चाहिँ एआईलाई प्रोपागेन्डाको रूपमा युज गरिएर चाहिँ डिपफेकले चाहिँ त्यसरी एउटा भ्रम फैलाइरहेको छ। हुँदै नभएको घटनालाई पनि भइरहेको छ भनेर चाहिँ डिफ्रेन्ट क्लिप्सहरूलाई जोडेर डिफ्रेन्ट भिडियोजहरू बनाएर एआई टुल्सहरू युज गरेर र आवाज पनि, अडियो पनि एआई युज गरेर क्रिएट गरेर चाहिँ अहिले डिफ्रेन्ट ठाउँहरूमा चाहिँ इलेक्सनमा प्रोपागेन्डा फैलाइरहेको छ, जसले गर्दाखेरि चाहिँ एउटा पार्टीको फलोवर्सहरूले अर्को पार्टीलाई चाहिँ तल देखाउनको लागि चाहिँ डिफ्रेन्ट खालको चाहिँ कन्टेन्टहरू जेनेरेट गर्ने, त्यसले गर्दाखेरि चाहिँ यो मान्छे चाहिँ अब विश्वास गर्ने लायक छ कि छैन भनेर भोटर्समा चाहिँ कन्फ्युजन क्रिएट हुने र एउटा चाहिँ अब टेरिफाइङ सिचुएसन क्रिएट हुने कि मैले छान्न लागेको यो लिडर्सहरूमध्ये कोही पनि राम्रो छन् कि छैनन् भन्ने खालले गर्दाखेरि चाहिँ एउटा भ्रमको सिनेरियोमा चाहिँ कन्फ्युजन नै कन्फ्युजन भइसकेपछि चाहिँ इलेक्सनमा क्ल्यारिटी नआउँदाखेरि चाहिँ भोटर्सहरू कन्फ्युज हुँदै गइरहेको छन्, जसले गर्दाखेरि चाहिँ इलेक्सन कमिसनले चाहिँ सक्दो खालको यस्तो खालको कन्टेन्टहरूबाट बच्नलाई चाहिँ सल्लाह दिएको छ। यो सँगसँगै अर्को भनेको चाहिँ पब्लिक ट्रस्ट पनि मान्छेकोमा हराउँदै गइरहेको छ। अब चाहिँ अथेन्टिक कन्टेन्टलाई पनि मान्छेले चाहिँ रियल हो कि होइन भनेर एकछिन चाहिँ त्यो तर्सेर हेर्नुपर्ने, एकछिन चाहिँ डबल चेकिङ गर्नुपर्ने, फ्याक्ट चेकिङ गर्नुपर्ने अवस्था रहेको छ, जसले गर्दाखेरि चाहिँ अहिले हामी एकदम real political policy related, agenda related इस्युजहरूमा छलफल गर्नुपर्ने ठाउँमा हामी चाहिँ कुनै पनि कुरा सत्य हो कि होइन भन्ने छुट्याउनमै व्यस्त भइरहेका छौँ। यसले गर्दाखेरि चाहिँ अहिले इलेक्सनमा चाहिने मेन हाम्रो जुन एजेन्डा हुनुपर्ने एज अ भोटर्स, हामीले चाहिँ कुन पार्टीको अथवा कुन पोलिटिकल लिडरको एजेन्डा के रहेको छ, उहाँहरूले चाहिँ इलेक्सन पछि गर्ने के गर्न खोजिराख्नु भएको छ भन्ने कुरा थाहा पाउनु सट्टा हामी चाहिँ यो कन्टेन्ट चाहिँ राइट छ, यो फोटो भिडियो चाहिँ डिस्टोर्टेड छ, यो चाहिँ म्यानिपुलेटेड छ भनेर छुट्याउनुमै व्यस्त भइरहेको छौँ। यसले गर्दाखेरि चाहिँ पब्लिकको जुन एउटा कन्सेन्सस इम्पोर्टेन्ट कुरामा बिल्ड हुनुपर्ने ठाउँमा चाहिँ हामी चाहिँ डेभिएटेड भएर चाहिँ अहिले अर्कोतिर लागिरहेका छौँ। यो सँगै अहिले भल्नरेबल पपुलेसनहरू एकदमै रिस्कमा हुनुहुन्छ, जो चाहिँ डिजिटली त्यति धेरै लिटरेट हुनुहुँदैन, जसले चाहिँ धेरै स्मार्टफोनको प्रयोग गरिराख्नु भएको छैन, जसलाई चाहिँ एआईको खासै प्रयोग अथवा के हो एआई भनेर थाहा छैन, उहाँहरूले चाहिँ एकदम इजिली यो कुराहरूबाट म्यानिपुलेट हुने, इजिली यो कुराहरूलाई विश्वास गर्ने जस्तो समस्या आइरहेको छ। जसले गर्दाखेरि चाहिँ अब हामीले यस्तो सबै ग्रुपबाट चाहिँ अहिले भोटको एक्सपेक्टेसन राखिरहेका छौँ होइन, हामीले चाहिँ कम्प्लिट भोटिङमा चाहिँ जान खोजिरहेको छौँ र त्यस्तो समयमा चाहिँ जुन चाहिँ पपुलेसन डिजिटल लिटरेट हुनुहुन्न, जो चाहिँ यो एआई भिडियोजहरूबाट अथवा डिपफेक कन्टेन्टहरूबाट चाहिँ म्यानिपुलेटेड भइराख्नु भएको छ, जसले गर्दा उहाँहरूको भोट चाहिँ आफूले दिन खोजेको भन्दा पनि नचाहेको व्यक्ति अथवा पार्टीमा जान सक्ने अवस्था हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो खालको भल्नरेबल ग्रुप्सहरूलाई पनि हामीले चाहिँ म्यानिपुलेट हुनबाट रोक्नको लागि उहाँहरूलाई पनि डिजिटली लिटरेट बनाउने, यस्तो खालको डिपफेक कन्टेन्टहरू सेयर नगर्ने, आफू पनि पोस्ट नगर्ने र कोही अरूले हालिरहेको छ भने त्यस्तो कन्टेन्टलाई सेयर कमेन्टहरू गरेर रिच अझै नबढाइदियो भने पनि हामीले यस्तो खालको कन्टेन्टको फ्लोलाई कम गर्न सक्छौँ। इलेक्सन कमिसन अफ नेपालले नै सोसल मिडियालाई इलेक्सन कोड अफ कन्डक्टको अन्तर्गत ल्याएको छ, जसले गर्दाखेरि चाहिँ सोसल मिडियामा एआईको युज गरेर चाहिँ भोटर्सहरूलाई म्यानिपुलेट गर्ने अथवा भोट माग्नको लागि चाहिँ एआई युज गर्ने जस्ता कामहरू गर्न पाइँदैन र यस्तो खालको गतिविधिहरू गरेको पाइएमा चाहिँ इलेक्सन कमिसनले चाहिँ आफै त्यसलाई रेगुलेट गर्ने र त्यसमा पनिस हुन सक्ने पनि कन्सिक्वेन्स रहेको छ। त्यही कारणले चाहिँ यस्तो खालको गतिविधिहरू एकदमै हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ। हामी पनि त्यसमा चाहिँ सहभागी हुनु हुँदैन र त्यस्तो खालको गतिविधि भइरहेको छन् भने चाहिँ बढी रिपोर्ट गरेर त्यो कन्टेन्टलाई चाहिँ डिलिट हुनको लागि चाहिँ हामीले हेल्प गऱ्यौँ भने चाहिँ त्यसबाट त्यो डिपफेक खालको कन्टेन्टहरू चाहिँ ओभरअल तपाईँको सप्लाई हुनबाट, सर्कुलेट हुनबाट चाहिँ बच्ने गर्दछ। यदि समयमा चाहिँ यस्तो खालको एआई कन्टेन्टहरू, डिपफेक कन्टेन्टहरूलाई रेगुलेट गरिएन भने चाहिँ यो ओभरअल तपाईँको डेमोक्रेसीको लागि नै एउटा एकदमै ठुलो थ्रेट हुनसक्छ। किन भन्दाखेरि डेमोक्रेसीमा सबैजना भोटर्सको चाहिँ एकदमै इन्फर्म डिसिजन लिन सक्ने चाहिँ राइट हुन्छ। तर यस्तो खालको कन्टेन्टहरू जबसम्म फ्लो भइराख्छन्, जबसम्म म्यानिपुलेटिभ कन्टेन्टहरू आइराख्छन्, तबसम्म चाहिँ मानिसले चाहिँ एकदमै राइट तरिकाले चाहिँ कसलाई भोट दिने कसलाई नदिने भनेर डिसिजन मेकिङ गर्नलाई गाह्रो हुन्छ, जसले गर्दाखेरि बढी सेन्सेसनलिजम र मिसइन्फर्मेसनतर्फ चाहिँ हाम्रो ध्यान बढी जाने गर्दछ। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो खालको कन्टेन्टहरूबाट हामीले बच्नको लागि चाहिँ के के गर्न सक्छौँ भनेर आज हामी यस भिडियोमा कुरा गर्नेछौँ। डिपफेकबाट कसरी बच्ने भन्दा अगाडि चाहिँ डिपफेक के हो त, यो कस्तो खालको टेक्नोलोजी हो भनेर थोरै एकचोटि फेरि समराइज गरौँ। सो डिपफेक चाहिँ तपाईँको एआई टेक्नोलोजी हो जसमा चाहिँ तपाईँको कुनै पनि चर्चित व्यक्तिहरूको फोटो, भिडियोज, उहाँहरूले दिनुभएको इन्टरभ्युजहरू, उहाँहरूले बोल्नुभएको अडियोजहरू, त्यसलाई चाहिँ एउटा ठाउँमा चाहिँ समावेश गरिन्छ र त्यसलाई चाहिँ म्यानिपुलेट गरेर, डिस्टोर्ट गरेर चाहिँ एउटा नयाँ कन्टेन्ट बनाइन्छ, जसले गर्दाखेरि चाहिँ जुन खालको न्यारेटिभ सेट गर्न चाह्यो त्यही खालको न्यारेटिभ चाहिँ बिल्डअप हुने गर्दछ। किन भन्दाखेरि उहाँहरूको डिफ्रेन्ट ठाउँको क्लिपिङ्सहरू काटेर एउटा नयाँ कुनै सेन्टेन्स बनाइदिने, उहाँहरूको अडियो युज गरेर भन्दै नभनेको कुराहरूलाई चाहिँ भन्न लगाइदिने, उहाँहरूले नगएको ठाउँमा चाहिँ उहाँहरूको प्रेजेन्स देखाइदिने भिडियोमा। सो यस्तो खालको चाहिँ समस्याहरू डिपफेकमा हुन्छ। यो not just popular पिपलको लागि, यो तपाईँको लागि पनि एउटा समस्या हुनसक्छ। त्यही कारणले गर्दाखेरि सोसियल मिडिया अथवा कुनै पनि पब्लिक प्लेटफर्ममा चाहिँ आफ्नो कस्तो खालको कन्टेन्टहरू सेयर गर्दै हुनुहुन्छ, कुन फोटोज भिडियोजहरू राखिराख्नु भएको छ, कस्तो खालको अडियोजहरू तपाईँले दिइराख्नु भएको छ भन्ने कुरालाई पनि ध्यान दिनु होला। सक्दो तपाईँले प्राइभेसी मेन्टेन गर्नुभयो भने चाहिँ तपाईँको पनि डिपफेक कन्टेन्टहरू पछि नआउने र तपाईँ सेक्योर्ड हुन सक्नुहुनेछ। अब हामी कुरा गरौँ यस डिपफेक खालको कन्टेन्टहरूबाट चाहिँ यस इलेक्सनमा चाहिँ कसरी बच्ने। फर्स्ट अप्सन भनेको वाटरमार्क प्रयोग गर्नुहोला। यदि तपाईँ चाहिँ कुनै पनि पोलिटिकल इभेन्टहरूको चाहिँ भिडियो फोटो हाल्दै हुनुहुन्छ भने त्यस्तो खालको फोटो भिडियोजमा चाहिँ वाटरमार्कहरू युज गरेर चाहिँ हाल्नुहोला, जसले गर्दाखेरि चाहिँ त्यो अथेन्टिक कन्टेन्ट हो, त्यसले चाहिँ राइट न्यारेटिभ नै दिइरहेको छ, कुनै चाहिँ म्यानिपुलेटेड कन्टेन्ट होइन भनेर चाहिँ एउटा तपाईँको चाहिँ सेटब्याक गर्नको लागि, एउटा स्ट्यान्डर्ड सेट गर्नको लागि हेल्प गर्ने गर्दछ। सेकेन्ड तरिका भनेको डिपफेक कन्टेन्टहरूलाई चाहिँ रिपोर्ट गर्नुहोस्। यदि कुनै पनि तपाईँले चाहिँ यो म्यानिपुलेटेड कन्टेन्ट हो, यो एआई युज गरेर बनाइएको कन्टेन्ट हो जस्तो लाग्यो भने चाहिँ त्यसलाई चाहिँ सक्दो छिटो चाहिँ रिपोर्ट गर्न ट्राई गर्नुहोला, जसले गर्दाखेरि चाहिँ त्यसको सर्कुलेसन पनि रोक्ने गर्दछ र जो चाहिँ हाम्रो भल्नरेबल ग्रुप हुनुहुन्छ, जो चाहिँ डिजिटली लिटरेट हुनुहुन्न, उहाँहरूसम्म पनि त्यो कन्टेन्ट पुग्नको लागि चाहिँ रोकिने गर्दछ। र आफ्नो तर्फबाट पनि प्रयास गर्नुहोला, तपाईँले चाहिँ त्यस्तो खालको कन्टेन्टहरूमा कमेन्ट नगर्नुहोला, लाइक नगर्नुहोला, सेयर नगर्नुहोला, जसले गर्दाखेरि त्यो कन्टेन्टहरू बुस्ट पनि हुने भएन र लामो समय तपाईँको धेरै अडियन्ससम्म पुग्ने भएन, जसले गर्दाखेरि चाहिँ यो मिसइन्फर्मेसनको स्प्रेड पनि केही हदसम्म चाहिँ रोकिन सक्छ। अर्को तरिका भनेको सोर्सलाई चेक गर्ने, कसले पोस्ट गरेको हो, त्यो भेरिफाइड सोर्स हो कि होइन, एउटा क्रेडिबल सोर्स हो कि होइन भन्ने कुरालाई पनि ध्यान दिनुभयो भने एकदमै तपाईँले चाहिँ यस्तो खालको मिसइन्फर्मेसनबाट अथवा चाहिँ डिस्टोर्टेड कन्टेन्टबाट बच्न सक्नुहुनेछ। सँगसँगै तपाईँले ट्रस्टेड मिडियाजहरूलाई चाहिँ बिलिभ गर्नुभयो, उहाँहरूले मात्र पोस्ट आएको कन्टेन्टलाई तपाईँले फलो गर्नुभयो भने पनि यस्तो खालको जुन सामाजिक सञ्जालमा चाहिँ जथाभावी चाहिँ डिस्टोर्टेड कन्टेन्टहरू फैलिरहेका छन् त्यसबाट बच्न सक्नुहुनेछ। सो एकदमै लिमिटेड ट्रस्टेड क्रेडिबल साइट्सहरूलाई राख्नुहोला र त्यसलाई मात्र बिलिभ गर्नुहोला। यो सँगसँगै अडियो र भिजुअल केही साइन्सहरू छन् भने तिनीहरूलाई पनि फलो गर्नुहोला, किन भन्दाखेरि डिपफेक कन्टेन्टहरू अहिलेसम्म जति नै नेचुरल बनाउन ट्राई गरिए तापनि केही न केही साइन्सहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ यो एआई कन्टेन्ट हो भनेर चाहिँ प्रुभ हुने गर्दछ। तपाईँको चाहिँ आँखाको मुभमेन्टहरू मोस्टली मिलेको हुँदैन, त्यस्तै गरेर अडियो र तपाईँको लिप्सको मुभमेन्टहरू सिन्क्रोनाइज भएको हुँदैन, त्यस्तै गर्दाखेरि हातको तपाईँको फिङ्गर्सको काउन्ट हेर्नु हुँदाखेरि कहिले चाहिँ 5 को ठाउँमा 6 अथवा 4वटा मात्र औँला देखाउने हुनसक्छ होइन, बडीको जेस्चर चाहिँ नर्मल देखिँदैन। सो त्यस्तो खालको कुराहरूलाई पनि एकदमै ध्यान दिनु होला। जुन तपाईँले फलो गरिराखेको पोलिटिकल लिडर अथवा पोलिटिकल इभेन्टहरूको चाहिँ भिडियो फोटो राखिएको छ भने त्यहाँनिर चाहिँ यस्तो खालको केही अननेचुरल कुराहरू देखियो भने चाहिँ त्यो कुरा म्यानिपुलेटेड हो, त्यो कुरा डिस्टोर्टेड हो भनेर पनि बुझ्न सकिन्छ। अर्को भनेको चाहिँ एकदमै स्केप्टिकल हुनु पर्यो, तपाईँ डाउटफुल हुनु पर्यो थ्रु आउट this election कि यो कन्टेन्ट चाहिँ साँच्चीकै ट्रुथ हो, यो कन्टेन्ट साँच्चीकै क्रेडिबल हो कि होइन भनेर चाहिँ एकदमै धेरै चाहिँ तपाईँ डाउटफुल हुनुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ इजिली बिलिभ गर्नुभयो कुनै पनि कन्टेन्टलाई भने चाहिँ अहिले म्यानिपुलेट गर्नलाई एकदमै सजिलो रहेको छ। त्यही कारणले कुनै पनि अब एकदमै सकिङ खालको, ब्रेकिङ खालको नयाँ इभेन्ट आयो भने चाहिँ त्यसमा तपाईँले चाहिँ मल्टिपल सोर्सहरूमा गएर ट्रस्टेड मिडियाज आउटलेटहरूले चाहिँ रिलिज गरेको कन्टेन्टबाट, मल्टिपल फ्याक्ट चेकिङ अर्गनाइजेसन्सहरू पनि रहेका छन्, उनीहरूको रिपोर्ट्सहरूलाई हेरेर चाहिँ तपाईँले भेरिफाई गर्नुहोला कि तपाईँले हेरिरहेको कन्टेन्ट चाहिँ राइट हो कि होइन भनेर। सँगसँगै तपाईँले अर्को रिभर्स सर्च टुलहरू पनि युज गर्न सक्नुहुनेछ। यो रिभर्स सर्च टुलमा चाहिँ तपाईँले अब जस्तो गुगल लेन्समा भयो, जेमिनाईमा भयो, त्यो इमेजहरू, त्यो भिडियोजहरू तपाईँले अपलोड गरेर चाहिँ यसलाई चाहिँ अब पहिलाकै उसमा फिर्ता गरिदिनुहोस्, यो ओरिजिनल सोर्समै ओरिजिनल कन्टेन्ट के रहेछ त्यसमै चाहिँ रिभर्स गरिदिनुहोस् भनेर प्रम्प्ट हाल्नुभयो भने त्यो कन्टेन्टको ओरिजिनल भर्जन के थियो त्यसमै गइहाल्ने गर्दछ। त्यही कारणले गर्दाखेरि यसरी पनि तपाईँले चाहिँ कुनै पनि डिस्टोर्टेड कन्टेन्ट छ, म्यानिपुलेटेड कन्टेन्ट छ भने त्यहाँबाट बच्न सक्नुहुनेछ। यो बाहेक तपाईँले कुनै पनि अहिले नयाँ इलेक्सन सम्बन्धी चाहिँ अपडेटहरू लिनुपर्ने छ भने चाहिँ इलेक्सन कमिसनको चाहिँ जुन अफिसियल वेबसाइट रहेको छ, अफिसियल सोसियल मिडिया साइट्सहरू रहेका छन्, त्यसलाई मात्र फलो गर्नुहोला। त्यसबाट चाहिँ जुन रिलिज भएका नोटिस, त्यसबाट रिलिज भएको इन्फर्मेसनलाई मात्र विश्वास गर्नुहोला। त्यो बाहेकको चाहिँ इन्फर्मेसनहरू चाहिँ ट्रस्टेड र क्रेडिबल हुँदैनन्। यो सँगसँगै चाहिँ कुनै पनि कन्टेन्टलाई चाहिँ हतारमा सेयर गर्ने नगर्नुहोला, कुनै पनि कन्टेन्टलाई चाहिँ भेरिफाई गरेर मात्र सेयर गर्नुहोला। र साथी सर्कलमा पनि यस्तो खालको कुराहरू स्प्रेड भइरहेका छन्, यस्ता खालका डिपफेक कन्टेन्टहरू सेयर भइरहेका छन् भनेर एकअर्कालाई पनि अवेर गर्नुहोला, सो that जोसँग चाहिँ अफिसियल च्यानल्सहरूको चाहिँ खासै एक्सेस छैन उहाँहरूले पनि through the non formal channels उहाँहरू पनि यसबारेमा चाहिँ अवेर हुन सक्नुहुनेछ, यो यस्तो खालको डिपफेक कन्टेन्टहरू फ्लो भइरहेका छन् भनेर। सो यति खालको टिप्सहरू तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ पक्कै पनि यो इलेक्सनमा चाहिँ तपाईँ म्यानिपुलेटेड हुनु हुँदैन, तपाईँले डिस्टर्टेड कन्टेन्टहरूको चाहिँ शिकार बन्नु हुँदैन। एकदमै ध्यानपूर्वक चाहिँ कुन कन्टेन्ट रियल हो, कुन कन्टेन्ट फेक हो भनेर कुराहरूलाई चाहिँ सामाजिक सञ्जालमा ध्यान दिएर हेर्नुहोला र आफूलाई चाहिँ ठिक लाग्ने, आफूले चाहिँ देशको लागि राम्रो गर्न सक्ने जस्तो लाग्ने क्यान्डिडेटलाई मात्र भोट गर्नुहोला। आजको भिडियोको लागि यति नै। हामी पुनः पनि यस्तै खालको जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।